हो, प्लास्टिक निकालौँ। अब यो फोहोर काम चाहिँ सकिहाल्नु चट्ट। तपाईँलाई पनि बाइक हेर्न हतार भइरह होला। अब हामी अगाडिपट्टि पनि सरसफाइतिर लागौँ। हो, हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँलाई यो बाइक आउँदा कसरी आउँछ र यसलाई कसरी अनबक्सिङ गर्ने, कार्टुनमा कसरी बाइक आएको हुन्छ, त्यसलाई प्याकिङ कसरी आएको हुन्छ भन्ने कुरो तपाईँलाई खोलेर ड्याङ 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 एउटा बाइक फिट गरेर तपाईँलाई देखाउन गइरहेको छु। यो सेगवे भन्ने कम्पनीको चाहिँ यो डट बाइक हो र यो चाहिँ 160 मोडल चाहिँ मैले पहिले अनबक्सिङ गरिसकेको थिएँ भने अब 260 मोडल चाहिँ म आज तपाईँको अनबक्सिङ गर्न गइरहेको छु। र एकछिन यसलाई यहाँ साइड राखौँ। अब हामी नाइट बिटको किक स्कुटरलाई भने म यसरी कार्टुन तान्दैछु। यस यस, आमामा बाफ्रे, खुत्रुकै गले, कम्ती वेट छैन यसको, एक्लैले तान्न त कस्तो गाह्रो पऱ्यो। अब यसलाई चाहिँ म अरू तान्छु। ल, अब यो कार्टुनलाई म टिल गर्दैछु। अब यो यत्रो बाइकको यो सासै लिनु गाह्रो भयो, गर्मी पनि भयो अलिकति। यो पावर आएर ज्याकेट पनि खोलौँ। वाह नाइस, ज्याकेट राख्न चाहिँ आज म यही डट बाइकमाथि राख्दैछु। अब यसलाई चाहिँ यसको कार्टुन निकाल्ने काममा, हुन त मैले माथिको आउने चिजहरू त मैले यसबाट चट्ट काटिसकेको छु अब पहिले भने। अब यो कार्टुनलाई निकाल्दैछु म। ओइ बाफ्रे, बस हो, पुरै गोली के के थियो भित्र सब झऱ्यो। यो कार्टुनको काम छैन। अब यो के छ यहाँनिर, जस्ट ट्रान्सपोर्टेसनमा नबिग्रोस् भनेर चाहिँ धेरै किसिमको कार्टुनहरू यहाँ राखिएको हुन्छ। यसलाई पनि फाल्दिएँ मैले। प्लास्टिक निकालौँ। अब यो बट्टामा के रहेछ, यो खालि प्याकिङलाई खाली रहेछ, यो पनि काम छैन। अब हो हो हो, के के छ यार यहाँनिर। मलाई एउटा कटर चाहिन्छ जस्तो छ, कैँची एउटा म ल्याउँछु। यो बाइक मैले निकालिसकेँ र बाइक आउँदाखेरि हेर्नु चाहिँ यहाँ जिप टाइटले एकदमै काहीँ केही नहलियोस् भनेर एकदम प्याकिङ सहित आएको छ भने यसको पछाडि के छ तपाईँलाई लाग्छ होला। यसको पछाडिपट्टि एउटा चक्का छ, म यसलाई तान्दैछु। आमामा कस्तो टाइटसँग बाँधेको रहेछ। यसलाई चाहिँ हाम्रो ठ्याक्कै ह्यान्डलले टाइट गरेको रहेछ। अब हेरौँ यसलाई कहाँ समातेको छ, यसलाई पख्नु अब ठ्याक। ओ यहाँ जिप टाइप छ, यसलाई म काटिहाल्छु है। ल हेर्नु, चक्का मेरो हातमा। हु, यो हात फलामको होइन। सबले डाइलग मार्नु भन्नुहुन्छ। जिप टाइप निकालेँ। यो मडगार्ड पछाडिपट्टिको यहाँ छ, चट्ट म काट्दैछु यसलाई। मडगार्ड निकालेँ। अब त्यस्तै यसको यो प्लास्टिक उकाउने काम चाहिँ गरौँ हामी। यो फोहोर काम चाहिँ सकिहाल्नु चट्ट। तपाईँलाई पनि बाइक हेर्नु हतार भइरह होला। अब हेरौँ यहाँ के छ। ओहो हो, ल दामी ह्यान्डल ब्रेक लाउने ठाउँ। यहाँ चाहिँ ब्रेकको पेड पनि राम्रो छ। यो प्लास्टिकको सिट पनि अहिले हटाइदिउँ हामी। साह्रै फोहोर हुने कि चिजबिज, यो प्लास्टिकको चिज भनेको चाहिँ साह्रै नहुने, तर के हुनु प्लास्टिकले नछोपिकन पनि ल्याउनु नमिल्ने यसलाई। ल ओ ल, यो त राख्दा राख्दा के मुसा पनि पऱ्यो कि यहाँनिर त टुक्रा टुक्रा छ त, के हो। अब हामी अगाडिपट्टि पनि सरसफाइतिर लागौँ। हेडलाइट रहेछ त्यहाँनिर। यो 160मा चाहिँ हेडलाइट थिएन, अब यहाँ हेर्दा चाहिँ हेडलाइट पनि देखेँ मैले। अब यहाँ के छ यो एकचोटि यो पनि पछि। अब हामी यसलाई पुरा लक गरेर ल्याएको छ, यसलाई खोल्नेतिर लागौँ अब हामी। आमा कसरी हो यो। ल दामी, सबैतिर काट्ने ठाउँ यस्तै दिएको भए कस्तो दामी हुन्थ्यो। बेल्ट यो त पछि काममा पनि आउला जस्तो छ। त्यस्तै यहाँ अगाडिपट्टि पनि छ। ओह पहिला यसलाई काटौँ।
के छ यसमा? यो चार्जर रहेछ। तपाईँलाई थाहा छैन यो बिजुलीवाला हो, त्यही भएर हामी पेट्रोल पम्प जानु पर्दैन। त्यही भएर यो चाहिँ घरकै पेट्रोल पम्प भन्ने पनि हुन्छ, किनभने यसलाई चाहिँ हामी बिजुलीमा प्लगमा यहाँ ठ्याक्क जोड्छौँ अनि यहाँबाट ठ्याक्क देशी पेट्रोल पम्पमा तेल हाले जस्तै बिजुलीबाट घरमै यसलाई चाहिँ रिचार्ज गर्न सकिन्छ। यहाँ के छ हेरौँ अब। सेगवेको हाम्रो अगाडिपट्टिको मडगार्ड जस्तै छ, ब्यानर हाल्ने। यहाँ के छ हेरौँ। ओ टुल पनि रहेछ यहाँनिर, यहाँ भेटियो। यसमा के छ हेरौँ अब। अब यसलाई पुरा फिट गर्नुभन्दा अगाडि चाहिँ हामी हेरौँ यहाँ के के छ। ए हे ल, खुट्टा राख्नलाई एकतिरको छ, अर्कोतिर त्यहीँ हुनुपर्छ मेरो विचारमा। र यहाँ केही जिप टाइट दिइरहेछ, हामीले पछि केही कस्नको लागि चाहिन्छ। अब सबैभन्दा पहिला अब हामी यो बाइकको अगाडिपट्टि यो यसलाई पनि खोलौँ अब। है ल, क्या सकअपलाई टाढिरहेछ, वात्तै उठ्यो यार। ल यो पनि निकालिदिउँ अब। त्यसपछि यो अगाडिको पार्टलाई हामी अब सर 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 सब सफा गर्नतिर लागौँ। यो किन यो छ? के रहेछ यहाँनिर? कि यस्तो जम्ल्या कि रहेछ एकै ठाउँ, तर यसलाई हामीले काटेर दुई ठाउँ पार्न सक्छौँ। एकछिन बट्टामा राखिदिउँ यसलाई। यसको ह्यान्डल कहाँ छ? अब ह्यान्डल निकाल्नु पऱ्यो नि। सबैभन्दा पहिला यसलाई चाहिँ ह्यान्डलले कस्छौँ। अब यो हाम्रो अर्को साइडको ब्रेकिङ सिस्टम यहाँ छ। यो प्याट प्याटै छ हाम्रो गाडी, फोहोर भयो एकदम है। यो यता जस्तो छ। अब हामीले एकछिन यसलाई यता राखौँ। अझै हेडलाइटको काम सकिएन, यसलाई खोलौँ। यो हेडलाइट यहाँनिर रहेछ, हेडलाइट पनि मैले निकालेँ। अगाडिको पार्ट खोलौँ यो हामी। हो या म त ट्याप ट्याप गर्छु यार। ओ ल, ओ ल, यहाँ सकियो। र ह्यान्डल यो पनि खोलिहाल्नु सबै काम। खासमा चाहिँ यो बाइक नर्मली विदेशतिर चाहिँ अनलाइनमा किन्ने, घरमा आउँछ अनि आफैले एसेम्बल गर्ने हो। अब हामी कहाँ चाहिँ नर्मली यो चलन छैन, तर पनि म प्र्याक्टिस गर्दैछु आज। अब यसको चक्का पनि यहाँबाट हामी निकाल्नु भयो। यो अगाडिपट्टिको चक्का हो, यसलाई पनि म काटिहाल्छु। यो पनि काम सकियो। अब हाम्रो अगाडि यहाँनिर चाहिँ वासर जस्तो छ, यो जिप ड्राइभमा काटियो। ल यहाँ अलिकति यसलाई लुज गर्नु पर्यो, एकदम टाइट छ त्यो। यहाँ यस्तो होल्ड गरेर ल्याएको छ कि यसलाई यो खोल्नै मेरो भार भइसक्यो यहाँनिर। ल अब चाहिँ निस्किन्छ जस्तो छ। ल हो बल्ल आयो, यसलाई निकालेँ। अब चाहिँ यो काठबाट हामी यसलाई निकालिदिउँ। हो कति गरौँ छ। आइ आमामा है, अब यहाँबाट त निकालेँ मैले, खास निकाल्नु नहुँदो रहेछ। पहिला ह्यान्डल बार हालेर यसलाई ठ्याक्क उल्टो बनाऊ। अब यसमा ह्यान्डल बार राख्नलाई अब यहाँ भएको स्क्रुलाई अब म लुज गर्दैछु। यो यस्तो प्रोडक्ट अनबक्सिङ गर्दाखेरि चाहिँ सामान कसरी आउँछ भन्ने कुरो पनि थाहा हुँदो रहेछ र कहिले जिन्दगीमा नगरेको काम पनि गर्नु पर्दो रहेछ क्या। अब यो कहिले गरेको थियो र होला र मैले यो खोल्ने काम कस्ने काम है, तर जस रमाइलो भइरहेछ, नयाँ एक्सपिरियन्स हो। नेपालमा पनि यस्तो बाइक चाहिँ प्याकिङ भएर घरमै डेलिभरी, घरमा त के भन्नु, भन्सा छुट्याएर ल्याउनुपर्छ, गाह्रै हुन्छ, त्यति सजिलो छैन।
प्लेनले यत्रो सामान बोकेर त ल्याउँदैन, कन्टेनरमै आएको हो। है ल, मैले यो खोल्ने काम सकेँ भने अब चट्ट हामी यस ह्यान्डलको राख्ने ठाउँ कहाँ छ? यहाँ छ। हो ल, यो कसरी मिलाउने भने यहाँ छ भनेपछि अब पहिला हामीले चाहिँ यसलाई फेरि कस्नु पर्यो। यहाँ चाहिँ मजाले सेकबे भनेर लेखाएको छ। पहिला एउटा दुइटा कसौँ पहिला। मैले चाहिँ अन्दाजमा यस्तै होला भनेर हालिदिएँ। ए हो, प्लस भनेको माथि हुनुपर्छ, माथि रहेछ, ठिकै छ मैले लगाएको। ल, ह्यान्डल अड्काउने काम हुँदैछ यहाँनिर। टाइट गरेपछि एलाइनमेन्ट मिलाउने काम चाहिँ हामीले गर्नुपर्छ। जुन यो छ नि यहाँनिर, यो ठ्याक्कै सेन्टरमा राखेर यसलाई कस्ने काम गर्छौँ। यस्तो क्याप छ, यो दुईतिर हामीले लाउने यहाँनिर पुरै वासरसहित छ। भनेपछि यहाँको ब्रेक पेडल पनि ठ्याक्कै मिलाउनु पर्यो। अब यसलाई कस्दैछौँ। हो, अब हामीले यसलाई चाहिँ ठ्याक्कैसँगले यहाँ छिराउनु पर्छ। अब ओह ल, यो सबैभन्दा हेरेको काम त यो एलाइनमेन्ट मिलाउने काम हुन्छ। चक्का बाङ्गो घुमाउनु त फेरि बर्बाद छ नि, फेरि ब्रेकमा ठ्यास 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 गर्छ। अब यो सबै गर्ने हो, लास्टमा सकिएन भने मेकानिकल लाने हो। अब यसलाई चाहिँ ट्याक्कैसँग कस्दैछौँ। यहाँ चाहिँ मैले चक्का त फिट गर्ने काम गरेँ, तर यहाँ घुमाउँदाखेरि चाहिँ सिरिङ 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 गरिरहेको छ। यसको मतलब चाहिँ यो डेस्क ब्रेकले चाहिँ यसको पेडलमा चाहिँ छोइरहेको छ, डिस्क प्याडमा। त्यसलाई चाहिँ अब एकचोटि यो टाइट गरेपछि मिलाउनुपर्छ, होइन भने त छ्यास छ्यास त पहिला पहिला साइकल कुदाउँदाखेरि लाग्थ्यो नि ब्रेक, त्यस्तै हुन्छ। र यो मिलाउने काम भइरहेछ। हो ल, ठिक भयो। अब हल्का आइरहेछ। यसलाई चाहिँ निकालेर अब साइकल भन्यो भने त कुदाउन पाएला। सके जस्तै छ। अब त के के बाँकी छ, अझ बिजुलीको मेन तार जोड्ने काम त भएकै छैन यसमा। अब यसलाई फेरि म उठाउन कोसिस गर्छु। ल अब हेर्नु, अब डट बाइक रेडी। बेसिक काम त सक्यो। ए खुट्टा हालौँ भने त खुट्टा त हालेकै रहन्छ। लेग पेडल यता हाल्नु जाउँ। अब सकियो अब यो काम। अब हाम्रो काम रह्यो चाबीले खोल्ने, बिजुलीको तार जोड्ने। ल अब लगभग यो डट बाइकलाई फिट गर्ने काम सकिसकेको छ भने अब यसको मेन काम भनेको तपाईँलाई थाहा छँदैछ, बिजुली दाइले गर्ने के भन्दा बिजुली जोड्ने हो यसमा। अब बिजुली जोड्न चाहिँ हामीसँग की यहाँ छ, यसलाई की खोलेले चाहिँ हामी यसको यो ब्याट्रीको पार्ट हामीले निकाल्न सक्छौँ, खोल्न सक्छौँ। त्यसपछि हेर्नुहुन्छ भने यसमा चाहिँ यो रिमुभेबल ब्याट्री पनि छ प्याक। आमामा बाफ्रे, यसलाई निकाल्नु पऱ्यो भने पर्नु है त, निकालेर त हेरौँ एकचोटि कस्तो छ यो। र यो ब्याट्री मैले निकाल्ने काम गरेँ भने यो चाहिँ X260 को ब्याट्री हो। यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यो लिथियम ब्याट्री चाहिँ यसमा चाहिँ प्याक 60 भोल्ट DC 32 एम्पियरको चाहिँ 1920 वाट पर आवरको चाहिँ ब्याट्री यसमा चाहिँ इनबिल्ट छ भने यसमा चाहिँ अरू ठ्याक्कै वार्निङ के गर्ने ब्याट्रीलाई भनेर दिइरहेको छ। एकदम सानो अक्षरमा छ, पढ्न गाह्रो भए पनि। यो ब्याट्री साइजको कारणले गर्दाखेरि चाहिँ यो 260 को ब्याट्री हो नि, त्यो 160 को ब्याट्री हो। त्यो 160ले चाहिँ करिब करिब 70-80 किलोमिटर कुद्थ्यो भने यो चाहिँ करिब करिब 120 किलोमिटरसम्म चाहिँ यो ब्याट्रीले पावर दिन्छ। भनेपछि यो लेभलको ब्याट्री हो। अब यसलाई म ब्याट्री फेरि भित्र हालेर अब यसलाई चाहिँ हामीले यदि एक्स्ट्रा ब्याट्री छ भने हाल्न सक्छौँ यसरी। भनेपछि यो ब्याट्री म फेरि भित्र हालेर म तपाईँलाई यसको कनेक्सन दिन गइरहेको छु। कहाँ अड्किनु रहेछ यार यो। हो हो हो, अब गयो। ठ्याक्क ब्याट्री हालेँ र यसको बिजुली बाइक होस् या गाडी होस् जेको ज्यान भनेको नि ब्याट्री पावर नै हो। र यसलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला म के जोडौँ त, एकदम टेन्सन भइरहेको छ यहाँनिर, ब्राङ्ग गर्ला कि भन्ने पिर पनि छ, पहिलोचोटि गर्नु लागेकोले भएकोले पनि होला। र यसलाई चाहिँ रातो र कालो कहाँ छ अब हेरौँ। अब ठ्याक्कै मिल्ने गरी ठुलो सानो पोइन्ट, यो ठुलो यो सानो ठ्याक्कै मिल्ने रहेछ। अब हामी यसलाई ल मैले यसलाई पावर यहाँ जोडिदिएँ, टक्क लाग्यो। रातो भनेको सी प्लस, कालो माइनस। अब यसको पनि कसरी प्लग लाग्छ हेरौँ। यो हेर्दै जाँदाखेरि यस्तै जस्तो छ यो ठ्याक्कै। ल ल के ठिक। अब यसको एमसिबी छ, एमसिबीलाई उठाइदिनु पर्ला जस्तो अब यहाँनिर। ल यसलाई पनि उठाइदिन्छु म। 1 2 3। ल ब्याट्रीको पावर पनि ठ्याक्क अन गरेपछि देखायो यहाँनिर। अब हाम्रो ब्याट्रीको पार्ट सकियो। अब चाबी हाल्ने। ओइ बत्ती बल्यो। ल यसलाई चढौँ। त्यसपछि हाम्रो लेग स्ट्यान्ड हटाएर चट्ट की अन गरेपछि ट्याक्कै बत्ती बल्यो, स्टार्ट भयो। न यसमा आवाज आउँछ न के आउँछ। र एउटा बिजुली गाडी, बिजुली बाइक, बिजुली स्कुटरले चाहिँ एउटा के रिभोल्युसन ल्याइदियो भने पहिला पहिला चाहिँ गाडीको सोरुम, बाइकको सोरुम राख्नु पऱ्यो भने चाहिँ स्पेसल ठाउँ नै चाहिन्थ्यो भने अब जहाँ राखे पनि हुन्छ, मलमा होस् या घरको बेडरुममा होस् या जहाँ पनि बाइकलाई चाहिँ जहाँ पनि हामी राख्न सक्छौँ, किनभने यसले कुनै पनि किसिमको पोल्युसन पनि गर्दैन। एक तपाईँलाई नोइज पोल्युसन त गर्दैन गर्दैन, एयर पोल्युसन पनि गर्दैन। भनेपछि त्यति सजिलोसँगले अब यो बाइक आयो भने यो बाइकमा तपाईँले देख्ने हेडलाइट यहाँ भयो, यहाँ चाहिँ मिटर सानो छ भने दुईवटा ब्रेक हाम्रो चाहिँ यहाँनिर छन्, दुईवटामा डेस्क ब्रेक छ भने यसमा चाहिँ स्पोर्ट्स मोड र इकोनोमी मोड यसमा छ भने हर्न पनि छ, हर्न पनि छ। तर काठमाडौँमा हर्न लाउनलाई चाहिँ ब्यान गरेको छ, याद गर्नुहोला। र खासमा भन्यो भने यो बाइकहरू भनेको चाहिँ अप एन्ड डाउन हिल, अब त्यस्तैको लागि चाहिँ उकालो ओह्रालोमा चलाउनको लागि बढी युज हुन्छ, रफ बाटोमा युज हुन्छ डट बाइक भनेपछि। अब हामीलाई कहीँ घुम्न जानु पऱ्यो, जङ्गल सफारी जानु पऱ्यो या हुन्छ नि अब साइक्लिङको ट्रेन्ड बढिआएको छ, साइक्लिङ गर्दाखेरि चाहिँ हात खुट्टा पुरा दुख्ने हुन्छ भने यसमा चाहिँ पावर, यसैको पावरले चाहिँ हामी अब यसलाई कुदाउन सक्छौँ। हेर्नु यहाँ बिस्तारै गरी कुदिहाल्यो। अब मैले चाहिँ यसलाई स्ट्यान्ड यहाँ लाएँ। अब यो जति बटारे पनि कुद्नेवाला छैन यो। र देखिहाल्नुभयो आज यो डट बाइकको अनबक्सिङ हजुरलाई कस्तो लाग्यो। यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु र यो बाइकको अन the road video पनि तपाईँको अगाडि लिएर आउने नै छु। त्यसको लागि चाहिँ यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथमा बेल आइकन पनि अन गर्नुहोला, किनभने यसको अन the road video तपाईँबाट के हुन्छ छुट्न सक्छ या तपाईँले ढिलो देख्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई, नमस्ते।